धेरै माया, ममता, सद्भावका साथ भव्य समारोहका बीचमा कार्यक्रमको आयोजना गरी स्वागत गर्नुभएकोमा अध्यक्ष कमरेड लगायत सिङ्गो मेरो प्राणभन्दा प्यारो नेकपा एमालेलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो क्षण हाम्रो राजनैतिक जीवनको अत्यन्तै भावनात्मक र ऐतिहासिक मोड हो। 4 वर्ष अघि हामीले विभिन्न कारणले नेकपा एमालेबाट अलग भएर अर्को बाटो रोज्यौँ। त्यो निर्णय त्यो बेलाको परिस्थितिमा ठिक लागे पनि आज पछिल्लो अनुभूति र आत्ममन्थनपछि हामी त्यो निर्णय गल्ती थियो भन्ने निष्कर्षमा पुगेका छौँ। एमाले छोडेपछि हामीले बुझ्यौँ, यो पार्टी केवल एउटा संगठन होइन। एमाले आदर्श, दृष्टि र राष्ट्र निर्माणको मूल प्रवाह हो। एमाले देशलाई संविधान दिएको छ, संघीयता र लोकतन्त्रलाई दिशा दिएको छ। आजको कठिन आर्थिक तथा राजनैतिक अवस्थाबाट देशलाई निकास दिने सामर्थ्य पनि एमालेसँग मात्रै छ। आदरणीय अध्यक्ष कमरेड, दृढता, अटलता र देशप्रतिको समर्पण आज पनि लाखौं युवाका लागि प्रेरणा बनेको छ। अहिलेसम्मको यात्रामा अध्यक्षज्यूले जुन प्रकारले राष्ट्रियता, विकास र सुशासनका मुद्दा उठाउनुभयो, त्यो नै प्रमुख कारण हो। हामी फेरि घर फर्कन आवश्यक छ भन्ने भावना हाम्रो मनमा जागृत भएको छ। आज हामी केवल पार्टीमा फर्किएका छैनौँ, हामीले हाम्रो आदर्श, मार्ग र प्रतिबद्धता फर्काएका छौँ। हामीसँगै आएका र आउने क्रममा रहनुभएका साथीहरू पनि यही भावनाका प्रतिनिधि हुनुहुन्छ। अब आगामी राजनीतिमा हामी सबै मिलेर एमालेलाई अझ सबल, आधुनिक र जनमुखी बनाउन तयार छौँ। देशलाई आर्थिक समृद्धि र स्थायित्वको बाटोमा अघि बढाउने यात्रामा हामी सबै केपी शर्मा ओलीज्यूको नेतृत्वमा पुनः एकताबद्ध भएका छौँ। आज म र हामी समस्त फर्किएका साथीहरू यहाँ अत्यन्त भावुक मन लिएर उभिएका छौँ। एमाले छाडेपछि हामीले महसुस गर्यौँ, यो पार्टी केवल संगठन होइन, यो त विचारको घर हो, राष्ट्र प्रेमको दिशा हो, देशको भविष्यको बाटो हो। जब हामीले पछिल्ला वर्षहरूमा राजनीतिक अवस्थाको समीक्षा गर्यौँ, एउटा कुरा स्पष्ट भयो, देशलाई स्थायित्व, विकास र राष्ट्रिय एकताको लागि एमालेको भूमिका।